नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत तथा अभिवादन छ। म आज कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 11 मा रहेको सहकारी निबन्धको सार लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सहकारी निबन्धको सार। सहकारी शब्दको अर्थ एकसाथ मिलेर काम गर्नु हो। यो उद्देश्यपूर्ण सामूहिक क्रियाकलाप पनि हो। सहकारीले सहकार्य गर्ने संस्थालाई बुझाउँछ। आर्थिक समृद्धि र विकासका लागि मिलिजुली स्थापना गरेको साझा संस्था नै सहकारी संस्था हो। आधुनिक सहकारीको अवधारणा सन् 1844मा बेलायतबाट आएको हो। बेलायती विद्वान रोबर्ट ओवेन नै आधुनिक सहकारीका पिता हुन्। सहकारीका माध्यमबाट राष्ट्रको विकास एवं आर्थिक समृद्धि हासिल हुन्छ भन्ने कुरा बेलायतले गरेर देखाएको छ। पूर्वीय वैदिक वाङ्मयमा सहकार्य गरौँ, सबैमा सहभाव राखौँ र सम्पूर्ण संसारलाई नै एउटै परिवार मानौँ जस्ता विचार पाइन्छन्। बौद्ध दर्शनको सङ्घम शरणम गच्छामीले पनि सहकार्यमा जोड दिएको छ। सहकारीमा एकका लागि सबै र सबैका लागि एक भन्ने भावना पाइन्छ। मण्डल, गण, गुरुकुल, सङ्घ, गुठी, मङ्काखल अनि ग्रामीण समाजमा प्रचलित भारोपर्म, धर्म बकारी जस्ता स्वरूप सहकारीकै पुराना स्वरूप हुन्। यिनले समाजमा अनेकौं सहकार्य गर्दै आएका छन्। संयुक्त राष्ट्र सङ्घले पनि सहकारीलाई आर्थिक, सामाजिक र सांस्कृतिक विकासको आधार मानेको छ। नेपालमा सर्वप्रथम विक्रमसम्म 2010मा सहकारी विभागको स्थापना भएको थियो। विक्रमसम्म 2013मा चितवनमा स्थापित बखान ऋण सहकारी संस्था नै नेपालको पहिलो सहकारी संस्था हो। सहकारीबाट नै समाजको आर्थिक समृद्धि र विकास सम्भव छ। नेपालमा सहकारी ऐन 2074 जारी गरिएको छ। यस ऐनमा सहकारीका विश्वव्यापी मान्यता र सिद्धान्तलाई अनुसरण गरिएको छ। सन् 1895मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घको स्थापना भएको हो। स्वतन्त्रताका लागि स्वावलम्बन, समुन्नतिका लागि पारस्परिकता र दुवैका लागि सहकारिता सहकारीको नारा हो। सहकारीको मुख्य भूमिका गरिबी र आर्थिक विषमता हटाउनु रहेको छ। यो शैक्षिक र साझा संस्था हो। नेपालमा 16 वर्ष पुगेको नेपाली नागरिक सहकारीको सदस्य बन्न सक्छन्। सदस्य बन्न सहकारीको कम्तीमा एक किता सेयर लिएकै हुनुपर्छ। ऊ सहकारीको तोकिएको कार्यक्षेत्रमा बसोबास गरेको हुनुपर्छ। एक व्यक्ति एकै समयमा एकभन्दा बढी समान प्रकृतिको सहकारीको सदस्य बन्न मिल्दैन। सहकारीहरू लोकतान्त्रिक र स्वायत्त संस्था पनि हुन्। यसर्थ नेपालको आर्थिक विकासमा सहकारीको ठूलो योगदान छ। सहकारीका क्षेत्रहरू कृषि, पशुपालन, वन, वातावरण, विद्यालय, स्वास्थ्य, पर्यटन, सञ्चार प्रविधि, वित्तीय सेवा, यातायात, जग्गा, आवास, ऊर्जा, बिमा, जडीबुटी आदि छन्। नेपालमा झन्डै 30,000 सहकारी रहेका छन्। यसले मानिसहरूलाई स्वावलम्बी बन्न सहयोग गरेको छ। सहकारीबाट स्वदेशमै रोजगारीको सिर्जना पनि भएको छ। धेरै नेपालीहरू उद्यमशील र सृजनशील बनेका छन्। यसर्थ सहकारीबाट नै नेपाल विकासको बाटोमा अगाडि बढेको छ। अनुपम प्रकृतिले धनी नेपालमा जलस्रोत, कृषि र पर्यटनका क्षेत्रमा निकै सम्भावना छन्। सहकारीबाट यिनको उपयोग गरेर आत्मनिर्भर बन्न सकिन्छ। सहकारीका माध्यमबाट व्यक्तिको आर्थिक समृद्धि र देशको विकास पनि सम्भव छ। आज हामीले कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 11 मा रहेको सहकारी निबन्धको सार प्रस्तुत गर्यौं। यो सामग्री कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।